फेरि कुराकानी गर्छौँ।
अब एकैछिनमा यहाँले चलचित्र झमकबहादुरको ट्रेलर देख्न सक्नुहुनेछ।
सबैजना यता ब्याक स्टेजमा बसिदिनु होला कृपया।
यति बेला हामी राइजिङ मलको क्युफ्लेक्स सिनेमा क्युफ्लेक्समा छौँ। झमकबहादुरका अधिकांश कलाकार पनि हुनुहुन्छ, लगभग सबै कलाकार हुनुहुन्छ र त्यस्तै गरी अब धेरैजना आउनुभएको छ झमकबहादुरको ट्रेलर लन्चमा।
हाम्रो अतिथि, प्रमुख अतिथिज्यूहरू सबैजनाको लागि एकैछिन ब्याक स्टेजमा टाइम लिनुपर्ने हुन्छ।
ओएस नेपालको मेहनत अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी राइजिङ मलमा बसेर तपाईँहरूलाई चलचित्र झमकबहादुरको ट्रेलर रिलिजको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
सेल्फी अहिले एकैछिन पछाडि राखेर पनि हुन्छ। जमाना त सेल्फीकै छ भन्न त नहुने हो, तर यहाँ ट्रेलर हेर्ने टाइम भएको भएर सो
तपाईँले हामीलाई संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ।
हाम्रो प्रमुख अतिथि माननीय सांसद पूर्व डिआइजी नौरासी उहाँको आतिथ्यतामा यहाँ यो झमकबहादुर फिल्मको ट्रेलर लन्च हुँदैछ।
देख्न सक्नुहुन्छ यहाँ धेरैजना कलाकार हुनुहुन्छ। लगभग हामी सबैजनाले डेब्यू गरेको नै जस्तो लाग्छ केही हास्य कलाकार अनि त्यस्तै गरी अन्य कलाकारदेखि बाहेक लगभग यो चलचित्रमा धेरैजनाले डेब्यू नै गर्नुभएको छ।
हामीले उहाँकै हातबाट गराउने कार्यक्रम राखेका थियौँ, तर यहाँ अलिकति प्राविधिक समस्या रहेछ। सो त्यो कारणले गर्दाखेरि अब हामी पछाडि बसेर यो ट्रेलर हेर्छौँ।
र चलचित्र झमकबहादुर धनी र गरिब बिचको कथा हो भनेर चाहिँ चलचित्र निर्देशक भुवन कटुवालले हिजो जानकारी गराउनु भएको थियो हामीलाई।
त्यसपछि ट्रेलरको बारेमा के कस्तो खालको फिडब्याक आउँछ अनि शुभकामनाको कार्यक्रम पनि हामीले यसपछि राख्छौँ। र अब भने हामी हेर्छौँ ट्रेलर, जसको लागि चाहिँ लाइट अफ गर्नु पर्ला, लाइट अन गरिदिनुपर्छ।
ट्रेलर हेर्न सबैजना एकदमै तयार हुनुहुन्छ। ओएस नेपालबाट प्रत्यक्ष रूपमा हामीलाई यहाँले हेरिरहनु भएको छ।
ओके, ल स्टार्ट हुन्छ।
यहाँ भएका सबै गतिविधिहरू हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र ट्रेलर पनि यहाँले यही मार्फत हेर्न सक्नुहुन्छ। अब भने ट्रेलरको टाइम भइसकेको छ।
रेडी हुनुहुन्छ तपाईँहरू ट्रेलर हेर्नको लागि? रेडी हो?
हजुरहरू पनि पक्कै रेडी हुनुहुन्छ होला ट्रेलर हेर्नको लागि। ट्रेलर आउँदैछ, हेर्नुहोला।
ल प्लान सुन्नु अब। तँलाई पहिले भनेको होइन नाम नली भनेर टको। म नम्बर 2।
म नम्बर 3।
म नम्बर 1। साले केटा यहाँ ठोकेर बिहोस हुन लागिसक्यो।
के भने सुनेन मैले।
म त कति
हाम्रो बच्चा किडन्याप भएको छ। के चुप चुप, छोरी तपाईँको पनि त हो नि।
ए, कुरो बुझे।
तपाईँहरू किडन्यापर हो नि?
हो, हामी किडन्यापरै हो। ल,
तपाईँहरूलाई कति पैसा चाहियो?
कति पैसा चाहियो भन्दैछ, के भन्ने?
वाह वाह वाह, कस्तो टिम मिलेको, एउटा बहिरो, अर्को लुलो, अर्को लल्लु। भगवान्ले तिमीहरूलाई सलामत राखोस्।
अहिले उल्टा सुल्टा बोलिस् भने नि तँ पनि हामीसँग नर्क जालास्।
यहाँ अर्को अफिसरलाई पनि पैसा पठाएको छ बा।
के? ल ए
आजकलका माग्नेहरूको पनि पर्सनालिटी बढेछ।
तैँले कसले माग्ने भनेको?
म त पुरै कन्फ्युज भएँ।
झमक बहादुर कहाँ गयो त?
राणाको छोरोले पैसा त ल। कहाँ त्यो राणाको छोरो हो त? त्यो त बस्नेतको छोरो हो।
पकड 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 ससुराको धमका।
पैसामा कहाँ भाग्छस् तँ?
ओइ चोर, ओइ मेरो, ओइ चोर, भाग गाडी रोक, पैसा मेरो पैसा त्यो।
बच्चा ठिक छ नि?
बच्चा त ठिक छ, तर पैसा दिन ढिला गरिस् भने बच्चा बेठिक हुन्छ।
त को हो नि फेरि?
म फिनान्सियल एडभाइजर।
किडन्यापरको पनि financial adviser?
By the way, बच्चाको जीवन बिमा गराउनु भएको छ कि छैन?
ल प्लान सुन्नु अब। तँलाई पहिले भनेको होइन नाम नली भनेर टको। म नम्बर 2।
म नम्बर 3।
म नम्बर 1। साले केटा यहाँ ठोकेर बिहोस हुन लागिसक्यो।
के भने सुनेन मैले।
म त कति
हाम्रो बच्चा किडन्याप भएको छ। के चुप चुप, छोरी तपाईँको पनि त हो नि।
ए, कुरो बुझे।
तपाईँहरू किडन्यापर हो नि?
हो, हामी किडन्यापरै हो। ल,
तपाईँहरूलाई कति पैसा चाहियो?
कति पैसा चाहियो भन्दैछ, के भन्ने?
यो कुरो त आउने भयो।
टिम मिलेको, एउटा बहिरो, अर्को लुलो, अर्को लल्लु। भगवान्ले तिमीहरूलाई सलामत राखोस्।
अहिले उल्टा सुल्टा बोलिस् भने नि तँ पनि हामीसँग नर्क जालास्।
यहाँ अर्को अफिसरलाई पनि पैसा पठाएको छ बा।
के? ल ए
आजकलका माग्नेहरूको पनि पर्सनालिटी बढेछ।
तैँले कसलाई माग्ने भनेको?
म त पुरै कन्फ्युज भएँ।
झमक बहादुर कहाँ गयो त?
राणाको छोरोले पैसा त ल। कहाँ त्यो राणाको छोरो हो त? त्यो त बस्नेतको छोरो हो।
पकड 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 ससुराको झन्डा।
ओइ ओइ समात, कहाँ भाग्छस् तँ?
ओइ चोर, ओइ मेरो, ओइ चोर, भाग, गाडी रोक, पैसा मेरो पैसा त्यो।
बच्चा ठिक छ नि?
बच्चा त ठिक छ, तर पैसा दिन ढिला गरिस् भने बच्चा बेठिक हुन्छ।
त को हो नि फेरि?
म फिनान्सियल एडभाइजर।
किडन्यापरको पनि financial adviser?
By the way, बच्चाको जीवन बिमा गराउनु भएको छ कि छैन?
Wow, congratulations हाम्रो झमक बहादुर टिमलाई। एकदमै राम्रो यो ट्रेलर हामीले हेरिसकेका छौँ। पछिल्लो समय नेपाली फिल्महरू विदेशी फिल्मबाट प्रभावित भनिएको छ, नाम पनि टिपिकल अनि ट्रेलरको डायलग्स डेलिभरी हामीले सुनिसक्यौँ, यो पनि टिपिकल जस्तो लाग्छ। अब के कस्तो फिडब्याक आउँछ, अब ठ्याक्कै सुरु भइसक्यो। र अघि जुन स्थानमा हुनुहुन्थ्यो, जुन जुन पोजिसनमा हुनुहुन्थ्यो हाम्रो गेस्टहरू, कृपया फेरि त्यही पोजिसनमा आइदिनु पर्यो, किनकि यो समयको माग हो।
चलचित्र झमकबहादुरको ट्रेलर लन्चको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँहरू।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो अतिथि, प्रमुख अतिथि, त्यसै गरी हाम्रो फिल्मको युनिट सबैजना भने आइदिनु होला कृपया।
ओएस नेपालको फेसबुक पेजबाट चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ।
अब भने हाम्रो यो सुरु हुन्छ। यहाँनिर अलिकति गम्भीर।
गेस्टहरू यता ठाउँ सर्नु भएको थियो, किनभने ट्रेलर हेर्नको लागि चाहिँ सबैजना यता कुर्सीतिर आउनु भएको थियो। अहिले चाहिँ अतिथि बस्नुहुने ठाउँमा गएर आसन ग्रहण गरिरहनु भएको छ। र ट्रेलर हेरिसकेपछि यहाँलाई के कस्तो लाग्यो, अब युट्युबमा पनि रिलिज हुन्छ, हेरेर चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ।
ओके, कलरिस्ट सङ्गीत बानियाजीको बिहाफमा उहाँको बाबा आउनु भएको रहेछ, रत्न बानियाजी। रत्न बानियाजीलाई म यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यो माइक्रोफोन ह्यान्डओभर गर्दैछु र जसको लागि म सबैभन्दा पहिला हेड डिस्ट्रिब्युटर गोपाल कायस्थज्यूलाई अनुरोध गर्न चाहन्छु। अब फिल्मको डेट रिलिज भइसक्यो, यो फिल्मको डिस्ट्रिब्युटर पनि उहाँ आफै हुनुहुन्छ।
ए हो र पो,
सम्पूर्णलाई
भोइस अघि गइसक्यो। ओएस नेपालको फेसबुक लाइभमा हुनुहुन्छ भनेर भनिसकेका छु।
नमस्कार र आजका चिफ गेस्ट माननीय सभासद नवाज श्रेष्ठज्यू, डायसमा आसीन निर्माण सङ्घका अध्यक्षज्यू, राजसङ्घका अध्यक्षज्यू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, म अहिले हतार हतारमा अहिले हाम्रो वार्ता चलिरहेको छ, वार्ता दलमा म पनि छु।
चलचित्र वितरक गोपाल कायस्थ आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ।
त्यस कारणले म यो झमकबहादुरको टिम चाहिँ हाम्रो भाइहरू नयाँ भएको हुनाले उहाँहरूले पनि सोध्नुहुन्न भन्ने चाहिँ एउटा चाहिँ नि बोकेर हतार हतारमा आएको छु। म यहाँबाट बिदा भई पनि जान्छु र यस चलचित्रलाई म शुभकामना दिन चाहन्छु, किनभनेदेखि अहिले जेठ 11 बजी डेट तोकेको हाम्रै सल्लाहमा चाहिँ नि अहिले किन अब 2 हप्ता आयात गरेर पनि चलचित्र चल्दैन, आयात चाहिँ अहिले राम्रोसँग गर्नुपर्छ। र चाहिँ फेरि अहिले यो अहिले द्वन्द्व चलिरहेको छ जुन हाम्रो उद्योगमा, त्यसले पनि अलिकति यो अब के हुन्छ, अब वार्ता त हामी गरिरहेछौँ र चाहिँ नि मिल्ने हो कि नमिल्दा फेरि आन्दोलन गर्ने भन्ने जुन घोषणा भएको छ, त्यस कारणले अन्यलको अवस्था भएको हुनाले हामी हिजो बेलुका बसेर मात्रै हामी फाइनल गरेको हौँ। र चाहिँ अब समय छ, उहाँले प्रशस्त आयात गर्नुहुन्छ। म बारम्बार बोल्न चाहन्छु कि भन्न चाहन्छु, चलचित्रलाई विज्ञापन नगरिकन सिनेमा त चल्दै चल्दैन। जसले जेसुकै सिनेमा राम्रो बनाए पनि विज्ञापन चाहिँ गर्नै पर्छ। त्यसमा विशेष आज प्रेसको हो र चाहिँ पत्रकारज्यूहरूले चाहिँ यसलाई चाहिँ अलिकति नयाँ टिम भएको हुनाले विशेष म पनि आग्रह गर्न चाहन्छु, यसलाई चाहिँ राम्रो प्रचार गरिदिनु होला र आफूले सकेको चिज गरिदिनु होला भन्ने म भन्न चाहन्छु। र अब जुन चलचित्रको बारेमा उहाँले भनिसकेको छ, चलचित्र कमेडी टाइपको चलचित्र छ। अहिले समय छ हाम्रो चाहिँ चलचित्र कमेडी जुन चल्नेको जुन अहिले यो अवस्था छ भने पक्कै पनि यसले चलचित्रले चल्छ भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ मैले आफ्नो डिसिसन लिएको, जिम्मा लिएको, मैले भरपुर मैले चाहिँ सक्दो मैले चाहिँ आफ्नै चलचित्र ठानेर यस चलचित्रलाई म बजारसम्म राम्रोसँग डिस्कसन गर्नेछौँ भन्ने बाचा गर्न चाहन्छु। र म चाहिँ नि दुई शब्द यहीँ टुङ्गाई म बिदा पनि हुन चाहन्छु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो चलचित्र वितरक गोपाल कायस्थ। उहाँले चलचित्रको बारेमा केही कुरा राखिसक्नु भएको छ।
Thank you so much दाइ, वार्ता सफल बनाइदिनु होला र चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि यहाँले काम गर्नुहुनेछ। Thank you very much. र अब भने म शुभकामना मन्तव्यका लागि चलचित्र पत्रकार सङ्घका अध्यक्ष पुष्कर लामाज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्छु। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष।
धन्यवाद। यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू र निर्माता सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घ गोपाल कायस्थ कोषाध्यक्षज्यू होइन, र यस फिल्मका निर्देशक र निर्माता मिन कुमार तामाङज्यू। सही समय आउँदैछ र पक्कै पनि यो फिल्म प्रदर्शनमा आउने टाइमसम्म जुन निर्माता सङ्घले अहिले खेलिरहेको भूमिकाले एउटा मूर्त रूप पाउँछ होला, त्यो टाइमसम्म त्यो उहाँको एजेन्डाहरू हुर्किन्छ होला र हुर्किने टाइममा यो फिल्म प्रदर्शनमा आउँदाखेरि पक्कै पनि यो फिल्मले निर्माता सङ्घ र चलचित्र सङ्घको पहलबाट जुन अहिले जुन वार्ता एउटा व्यापक रूपमा वार्ता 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 गर्दैछु भनेर भन्दैछ, त्यो रिजल्टमा चाहिँ नि यो फिल्मले पनि पाउन सकोस् र नयाँ नयाँ निर्माताहरू प्राय सबै एउटा जानेर नजानेर उहाँहरूको आफ्नो हिसाबले भ्याइसम्म उहाँहरूको विवेकले सकेसम्म राम्रो फिल्म दिने एउटा जमर्को बोकेर आएको हुन्छ। त्यो व्यक्तिहरूलाई एउटा के भन्छ गार्जेनको खाँचो पर्छ। त्यो गार्जेन चाहिँ निर्माता सङ्घ र चलचित्र सङ्घभन्दा अर्को कुनै पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यो टाइममा उहाँहरूले आफ्नो आफ्नो साइडबाट कुनै पनि कुराहरू कन्जुसी नगरिकन उहाँहरूले आवश्यकता पर्ने कुराहरूमा चाहिँ पहल गरिदिनु भयो भने पक्कै पनि नयाँ आएको निर्माताहरूले एउटा मूर्त रूप पाउँछ र उहाँहरू हुर्किने मौका पाउँछ जस्तो मलाई लाग्छ। बाँकी रहेको कुरा यस फिल्मका निर्माता निर्देशक मेरो अत्यन्तै प्रिय भाइहरू हुन् र निर्देशक त मैले विगत 15 वर्ष अगाडिदेखि नै मैसँग सुरुवातमा सायद त उसको मेरो मसँग भेट भएको होला। त्यसैले अहिले आएर यत्रो मासमा यो जुन चलचित्र एउटा कम्पिटिसनको टाइममा एउटा चलचित्र त्यो लेभलमा बनाएर एउटा चाहिँ आफू निर्देशकको रूपमा आफू स्थापित हुँदैछ र उहाँले जुन सोच बोकेर आएको त्यो अनुसारको एउटा यो फिल्मबाट एउटा माइलेज पाओस् र चलचित्र समग्रमा एउटा मनोरञ्जनात्मक चलचित्र बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। ट्रेलर हेर्दाखेरि यो चलचित्र झमक बहादुरको समस्त टिमलाई सफलताको लागि श्रावण 18 गते आउँदै गरेको चलचित्रलाई चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। श्रम बाहेक अरू सबै ब्राह्मण, जय प्राविधिक।
Thank you very much हाम्रो पुष्कर दाईलाई र श्रम बाहेक अरू सबै भ्रम हुन् कस्तो फिल्म डायलग खतरा बोल्नुभयो यहाँले। यसै गरी अब यो हाम्रो फर्मल प्रोग्राम पनि रहेको छ, हाम्रो गेस्टहरूलाई चिनाउने क्रम पनि चलि नै रहन्छ र मेरो हातमा जसको नाम आयो उसको नाम पनि अनाउन्स गर्नै पर्छ। सो एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, एक्जिक्युटिभ डिरेक्टर रमाइलो टिभीको श्रीषा पौडेलजीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसै गरी अब अहिले जुन फिल्म वृत्तमा चाहिँ एकदमै धेरै चर्को आन्दोलन हुनेवाला छ, फेसबुक स्ट्याटसदेखि लिएर सबै कुराहरूमा चाहिँ आक्रोश पोखिने चलन पनि एकदमै बढ्दो मात्रामा रहेको छ। अहिले वार्ता भइरहेको छ, हाम्रो निर्माता सङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ र अब फिल्म इन्डस्ट्री कसरी अगाडि बढ्छ र यो झमक बहादुरको ट्रेलर हेरिसकेपछि कस्तो लाग्यो, फिडब्याक के रहेको छ, हाम्रो आकाश अधिकारीज्यूलाई म अनुरोध गर्छु आफ्नो भनाइ राखिदिनु हुनको लागि।
धन्यवाद साथीहरू। त्यसै गरी यस ट्रेलर रिलिज समारोहका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय कैलाश सुवालज्यू, प्राविधिक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण यस सिनेमाका प्रड्युसर, डिरेक्टर र भाइहरू, सम्पूर्ण इन्टायर टिमलाई म सम्झिन चाहन्छु।
उहाँ हुनुहुन्छ नायक तथा निर्देशक आकाश अधिकारी।
त्यसै गरी सबैभन्दा म बार बार भन्ने गर्छु, सिनेमा र दर्शकको बिचको ब्रिज, एउटा पुल तपाईँहरू हो, सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले जुन ट्रेलर मैले हेरेँ, यो सिनेमाको योभन्दा पहिला अगाडि पनि प्रोग्राममा म पार्टिसिपेट हुने मौका पाएको थिएँ र त्यतिखेर पनि मैले भनेको थिएँ, सिनेमा फिल्म भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटा व्यापारीले लगाउने लगानीकर्ता निर्माताको कुरा गर्दैछु मात्र नभएर यो अलिकति बौद्धिकता बोकेको लगानीकर्ता हो, जसले निर्माण गरेको सिनेमा, निर्देशकले निर्देशन गरेको र राइटरले लेखेको यो सिनेमाले समाजमा कस्तो किसिमको असर पर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। किनकि सिनेमा भनेको पनि एउटा सशक्त मिडियाको माध्यम हो, जसले दर्शक समक्ष कस्तो असर पर्छ, यसले नेगेटिभ पोजिटिभ कुन इम्प्याक्ट दिन्छ दर्शकलाई भन्ने कुरा पनि सोच्नुपर्छ। र त्यसै अन्तर्गत जुन मैले अहिले सिनेमाको ट्रेलर हेरेँ, हिजो अझै ट्रेलर रिलिज भए भए रमाइलो हुन्थ्यो, किनकि हिजो हाँस्ने दिन थियो अरे होइन, त्यसले गर्दा पनि अझै हाँस्ने मौका पाउँथ्यौँ। र आज हेरेँ कि एउटा पक्कै पनि definitely there is some message त अवश्य पनि सिनेमामा होला। त्यसको अलावा पनि जुन एउटा कमेडी जेनराको सिनेमालाई भेटेँ म, एकदमै अहिले धेरै जस्तो सिनेमा कमेडी बेसकै सिनेमाहरू नै राम्रो चलिरहेछन्, तर सधैँभरि जुन सिनेमा चलेछ भनेर त्यसलाई मात्रै पछ्याउन थाल्यौँ भने पनि फेरि काहीँ घात हुनसक्छ। आफ्नो किसिमको आफ्नो प्रेजेन्टेसन र समथिङ नयाँ, म केही नयाँ गर्न चाहन्छु भन्ने कुरा सोच चाहिँ सधैँ राख्नुपर्छ। र जुन ट्रेलर हेर्दाखेरि डेफिनेटली यस ट्रेलरले दर्शकको मन जित्छ र धेरैभन्दा धेरै दर्शकको माया पाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। र इन्टायर फिल्म इन्डस्ट्री अहिले निर्माता सङ्घको तर्फबाट म तपाईँहरूलाई यही बधाई र शुभकामना दिन चाहन्छु। अब केही कुरा त जोड्नै पर्छ होला होइन, अब जो वार्ताको कुरा गरिसक्नुभयो, तपाईँले उठाउनुभयो। अब के छ भन्दाखेरि मैले भन्नुपर्दाखेरि हामीले फिल्म इन्डस्ट्रीमा के का लागि काम गरिरहेछौँ त? एउटा फिल्म इन्डस्ट्रीमा निर्माताले एउटा फिल्म बनाउँछ भने निर्माता एउटा रुख हो, त्यसमा जति फल लाग्छ त्यो हामी सबै प्राविधिकदेखि लिएर एन्टायर जति पनि यो फिल्मसँग आबद्ध छौँ सबैले हामीले बाँडीचुँडी खाने हो। त्यसकारण सबैभन्दा पहिला निर्माता बाँच्नुपर्छ भनेर नै भोलि रिलिज हुने प्रेस विज्ञप्तिमा यस फिल्म इन्डस्ट्रीमा रहेका 16वटा सङ्घ संस्थाले साइन गरेर संयुक्त प्रेस विज्ञप्ति पनि भोलि निस्किँदैछ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। एन्टायर फिल्म इन्डस्ट्री सँगै छ। अहिले जुन चलिरहेको कुरा, कति कुराहरू भ्रम नफैलियोस्, यसमा कुनै फिल्म इन्डस्ट्रीले यो गलत वेको कुराहरू नआओस् भन्नको लागि पनि म केही कुराहरू क्लियर गर्न चाहन्छु। मात्र हामीले सीमित दुईटा एजेन्डा लिएर नेपाल फिल्म इन्डस्ट्री अगाडि बढेको, निर्माता सङ्घ अगाडि बढेको। त्यसको लागि आजभन्दा 13 महिना अगाडिदेखि हामीले दुईटा सङ्घको वार्ता टोली गठन गरेर यो सेयर बाँडबाँडको कुरालाई क्लियर गरौँ भन्ने कुरा हो। हामीले के राइट्स दिएको छौँ हलका साथीहरूलाई भने सिनेमा चलेन भने एक सोमा पनि निकालिदिन सक्नुहुन्छ, तर सिनेमा चलेको खण्डमा दुवै पक्ष बराबर हो भनेर त्यसको हिस्सा बराबर होस्, हाम्रो माग यति हो। किनकि चलेर निकाल्ने अथोरिटी छ, तपाईँहरू लसमा व्यापार नगर्नुहोस्। यदि सिनेमा चल्छ भने जसले सिनेमा बनायो, जसले सिर्जना गर्यो, जसले क्रिएसन गर्यो, जसले मेहनत गर्यो, लगानी लगायो, हाम्रा यत्र श्रमिकहरूले आफ्नो श्रम त्यसमा दिए भने त्यसको हक निर्माताले र सम्पूर्ण फिल्म इन्डस्ट्रीले पाउनुपर्छ। एक नम्बर यो हो। र दुई नम्बरमा जति पनि तपाईँहरू सबलाई थाहा छ, ट्रेलर बज्दाखेरि अधिकांश सिनेमा हलमा निर्माताले ट्रेलर लगेर बजाउँदाखेरि त्यो ट्रेलरको पैसा पनि निर्माताले तिर्नुपर्छ। तर त्यो ट्रेलर हेरिसकेपछि हलमा जब दर्शक आउनुहुन्छ भने त्यो सेयरमा प्रोड्युसरमा तल र हलवाला माथि अवश्य पनि छ, तपाईँहरू सबलाई थाहा छ। पोस्टर टाँसिन्छ, पोस्टरको पनि अधिकांश हलमा, म सबैमा भन्दिनँ, केही यस्ता हलहरूमा हामीले पैसा पनि पे गर्नुपर्छ पोस्टर टाँसेको पनि। त्यही भएर यो कुराको लागि क्लियर होस् भन्ने हाम्रो धारणा हो। यो सबै कुरा क्लियर हुनुपर्छ। र सेकेन्ड एजेन्डा हो हाम्रो बक्स अफिस। आजभन्दा 8 वर्ष अगाडिदेखि फिल्म प्रड्युसर एसोसिएसनले उठाउँदै आएको कुरालाई र समग्र फिल्म इन्डस्ट्रीले साथ दिएको कुरा हो बक्स अफिस। र अहिले राज्यले यो बक्स अफिस लगाउनुपर्छ भनेर राज्यको ढुकुटीबाट यदि तपाईँ हामीकै पैसाबाट यसमा लगानी पनि भइसकेको छ, त्यो लगानी भइसकेको छ, तर फ्री अफ कस्ट, त्यसको कुनै शुल्क नलिकन राज्यले सम्पूर्ण सिनेमा भवनहरूलाई यो सफ्टवेयर फ्री अफ कस्ट दिइरहेको छ। त्यो हो बक्स अफिस। र त्यसलाई लगाउँछु भनेर अहिले चलचित्र विकास बोर्ड अगाडि बढिरहेछ। हामी फिल्मकर्मीले, निर्माता सङ्घले राज्यलाई, चलचित्र विकास बोर्डलाई साथ दिँदै तोकिएको मिति थियो वैशाख 1 गते, त्यसमा लाग्न सकेन। अब जेठ 1 गते हामी लगाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। जेठ 1 गते त्यो बक्स अफिस लागियोस्, जसले ट्रान्सपरेन्सी ल्याउँछ। अहिलेको युगमा हामी प्राविधिकसँग अगाडि बढ्नुपर्छ, हामी चाहिँ सफ्टवेयरसँग खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन सफ्टवेयरले एउटा ट्रान्सपरेन्सी लिएर आइरहेछ सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई, उसले उसलाई ब्लेम लगाउने, उसले उसलाई दोष लगाउने, यी सबै कुरा हराएर जान्छ।
त्यसको लागि राज्यलाई चलचित्र विकास बोर्डलाई साथ दिँदै जेठको 1 गते बक्स अफिस लागोस् र जुन हाम्रा यी एजेन्डा छ जेठको 1 गतेसम्म यदि पुरा नभएको खण्डमा हामीले के भनेका छौँ भने हामीले आफूले निर्माण गरेका सिनेमालाई जेठ 2 गतेबाट उता रिलिज गर्ने छैनौँ र जुन रिलिज भइसकेका सिनेमा छन् त्यसलाई हामी रोक्नेवाला पनि छैनौँ। यसको मतलब हामी हल बन्द गर्न अगाडि बढेको होइन। जुन 28 गते रिलिज छ त्यो सिनेमा पनि चलिरहेको हुन्छ, 21 गते रिलिज भएको सिनेमा पनि चलिरहेको हुन्छ, उसले धानिन्जेलसम्म दर्शक आइन्जेलसम्म त्यो सिनेमा चलिरहेको हुन्छ। हामीले भन्न खोजेको हो जेठ 2 गतेबाट नयाँ रिलिज पनि हुँदैनन् र पुराना सिनेमाहरूलाई पनि रिलिज गर्न हामी रोक्छौँ हाम्रो माग पुरा नभइन्जेलसम्म। र हामी यो रिक्वेस्ट गर्छौँ, राज्यलाई पनि रिक्वेस्ट गरिरहेछौँ हामीले ठाउँ ठाउँमा गएर सम्बन्धित निकायलाई, र स्वदेशी विदेशी कुनै पनि सिनेमाको सेन्सर नहोस् 2 गतेबाट र 4 गते शुक्रबारदेखि रिलिज हुने सिनेमा सबै रिलिज नहोस् भन्ने हाम्रो चाहना हो। त्यसै अनुरूप 4 गते रिलिज हुने भनेको सिनेमा झमक बहादुरले पनि आफ्नो डेट सारिसक्नु भएको छ। किनकि अघि गोपाल कास्टले नि भने कि सिनेमा भनेको पब्लिसिटी नगरिकन सिनेमा रिलिज हुन गाह्रो छ, किनकि दर्शक समक्ष त्यो इन्फर्मेसन दिनुपर्छ। हामीले कुनै प्रडक्ट बनायौँ भने उहाँहरूले जानकारी पाउन जरुरी छ। त्यसै अनुरूप यो जुन सिनेमा सर्यो, यसै गरी क्रमशः अरू सिनेमा सर्दै गयो भने मेरो स्पेसल रिक्वेस्ट आदरणीय पत्रकार साथीहरूलाई यो हुनेछ कि सिनेमालाई रिलिज गर्नको लागि केही आर्थिक पनि खर्च हुन्छ, त्यसकारणले उहाँहरूलाई त्यो आर्थिकको खर्च डबल बर्डन नपरोस्। जसरी उहाँहरूले जेठ 4 गतेलाई भनेर डेट तोक्दाखेरि जुन आर्थिक सेटलमेन्ट तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो होला, त्यसैमा साउन 18 गतेलाई पनि त्यसैबाट सहयोग गरिदिनु होला भन्ने म आशा गरेको छु। तपाईँहरू पनि फिल्म इन्डस्ट्री र प्रड्युसरहरूबाट टाढा हुनुहुन्न, किनकि यही सिनेमा फिल्ममा हुनुहुन्छ र चलचित्र पत्रकार, चलचित्र तपाईँहरूको सँग नाम जोडिएको छ। त्यसले गर्दा इन्टायर हामी एउटा टिम हो र एउटा सेक्टरलाई एउटा साथीलाई मर्क परेछ भने तपाईँ हामी सबै मिलेर यो गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र त्यसको साथै इन्टायर हामीले एउटा डिटरमाइन गरेका छौँ, यी रोकिएका सिनेमाहरूलाई रिलिजको क्रममा जतिजना पनि फिल्म इन्डस्ट्रीमा हामी आबद्ध छौँ सबैको वालमा यी सिनेमाको रङ्गिनुपर्छ। सोसियल मिडियामा हामीले आफ्नो तर्फबाट पनि पब्लिसिटी गरिदिनुपर्छ भनेर हामीले यो पनि एउटा ऐक्यबद्धता जनाएका छौँ। यति इन्फर्मेसन छ, अरू कुरा वार्ता चलिरहेछ। सबैभन्दा पहिला फिल्म प्रड्युसर एसोसिएसनले जहिले पनि वार्ताको ढोका खुल्ला राख्दै आन्दोलनका कुराहरू अगाडि ल्याएको हो। वार्तामा मिलेसम्म हामी आन्दोलनमा जाने हाम्रो इच्छा कतै पनि होइन, वार्ताबाटै सबै कुरा मिलोस्। मैले पनि नेपाल प्रड्युसर एसोसिएसनले, फिल्म प्रड्युसर एसोसिएसनले एउटा वार्ता समिति गठन गराएर पठाइएको छ, जुन आज गएको 11 बजेबाट वार्ता चलिरहेको छ। यति भन्दै फेरि पनि झमक बहादुरलाई आफ्नो प्रदर्शनको पिरियडमा पर्ने गाह्रो अप्ठ्यारोमा हामी साथ छौँ, तपाईँलाई साथ र समर्थन गर्नेछौँ। त्यसको साथसाथै धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much.
Thank you so much Akash अधिकारीज्यूलाई। उहाँले अहिले भइरहेको वार्ता र झमक बहादुरलाई शुभकामना मन्तव्यहरू पनि राखिसक्नु भएको छ। र आज हामीसँग एउटा यस्तो विशेष अतिथि हुनुहुन्छ जसको बारेमा मैले अघि नै भनिसकेँ, प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहनु भएको छ माननीय सांसद नवराज सिलवालज्यूले र पूर्व डिआइजी हुनुहुन्छ उहाँ र उहाँको साहित्य यो सङ्गीतप्रति रुचि पनि रहेको छ र उहाँले बोल्दाखेरि पनि त्यही भाव ल्याएर बोल्नुहुन्छ, हामीले उहाँले बोलेको स्पिचहरू सुन्दाखेरि पनि। सो अब भने म हाम्रो आजको प्रमुख अतिथि नवराज सिलवाल माननीय सांसदज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्छु।
धन्यवाद शारदाजी। यो ट्रेलर रिलिज कार्यक्रमका अध्यक्षज्यू तथा झमक बहादुरका प्रड्युसर के हो सर भन्यो भने र निर्माता सङ्घका अध्यक्षज्यू, प्राविधिक सङ्घ, चलचित्र प्राविधिक सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू, निर्देशक र कलाको क्षेत्रमा समर्पित रहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, कलाकार साथीहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनहरू, सबभन्दा पहिला झमक बहादुरको हेऱ्यो, ट्रेलर हेर्ने मौका पाइयो। आयोजक साथीहरूलाई, यो फिल्म बनाउन खट्नुहुने सबै फिल्म प्रड्युसिङ टिमका साथीहरू सबैलाई म धन्यवाद। नयाँ कलाकारहरू ल्याउनु भएको जस्तो लाग्यो मलाई, धेरै नयाँ अनुहारहरू देखियो।
त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने मार्केटमा एउटै खालका कलाकारहरू मात्रै मौका पाउने, उहाँहरू मात्रै बिक्ने खालको जुन अवस्था थियो र प्रड्युसरले फेरि रिस्क पनि नलिने खालको अवस्था पनि छ, तर तपाईँले रिस्क लिएर नयाँ साथीहरूलाई लिनुभयो र मैले यसो हेर्दाखेरि राम्रै जान्छ जस्तो लाग्छ मलाई। परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ र म पत्रकार साथीहरूको सामुन्ने नै के भन्छु भने नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। हाम्रा समाजमा हाम्रा युवाहरू चाहिँ विदेशी चलचित्र बढी हेर्ने, त्यसको नक्कल गर्ने खालको चाहिँ प्रवृत्ति बढेर गएको छ। अब यसलाई हाम्रो आफ्नै चलचित्रलाई हेर्ने, यसलाई प्रमोट गर्ने, हाम्रा कलाकारहरूलाई, यस व्यवसायमा लाग्ने निर्माता लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई प्रोत्साहित गर्नुको लागि पनि हेर्नुपर्छ। त्यही कारण झमक बहादुर तपाईँहरू सबैले हेर्नु होला एकचोटि। मलाई लाग्छ त्यो इन्टरटेनिङ नै छ जस्तो लाग्छ मलाई सुरुमा हेर्दाखेरि, किनभने कमेडी बेसमा बनाउनु भएको रहेछ। त्यसले गर्दा तपाईँहरूलाई, यो प्रड्युसिङ टिमलाई म शुभकामना भन्न चाहन्छु सफलताको लागि। र यो कस्तो भने कला भनेको चाहिँ नि फेरि हाम्रो कला साहित्य र तपाईँको कला साहित्य र संस्कृति भनेको, सङ्गीत भनेको हाम्रो सभ्यताको प्रतीक पनि हो। जुन समाजमा राम्रा राम्रा फिल्महरू बन्छन्, राम्रा राम्रा चलचित्रहरू बन्छन्, त्यो समाज समृद्ध हुँदै जान्छ। किनभने त्यसले चलचित्रले चाहिँ कथाहरू बोलिरहेको हुन्छ, समाजका कथाहरू बोलेको हुन्छ, समाजमा रहेका विकृतिहरूलाई उजागर गरेको हुन्छ, त्यस्ता नकारात्मक सोचहरूलाई बाहिर ल्याएको हुन्छ। त्यसरी यो समाज अगाडि बढ्ने क्रममा चलचित्रहरूले एकदमै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। किनभने एउटा चलचित्र हेर्नु र पाँचवटा किताब पढ्नुमा चलचित्रको त्यति ठुलो प्रभाव हुन्छ दर्शकहरूमा। त्यसले गर्दा गुणात्मक हिसाबले चलचित्र निर्माण गर्ने, हाम्रो समाजलाई अगाडि बढ्ने ढङ्गले चलचित्रहरू निर्माण गर्ने, इन्टरटेनिङ त चाहिँ मनोरञ्जन त दिनु पऱ्यो, तर त्यसको साथसाथमा जीवनलाई अगाडि बढाउने सवालमा, मुलुकलाई सेवा गर्ने सवालमा, समाजलाई अगाडि बढाउने सवालमा पनि हाम्रा चलचित्रकर्मी साथीहरूले ध्यान दिनु, विषयवस्तु, कथा र विषयवस्तु छान्दाखेरि त्यसरी गर्न सक्यो भने मुलुकप्रति पनि सेवा हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले समाजका कथाहरू नै त्यहाँ पस्किने हो र त्यसमा कलात्मकता भरेर, सङ्गीत भरेर त्यसलाई इन्टरटेनिङ बनाएर अगाडि बढाउने हो। र नेपाली चलचित्र केही समय यता चाहिँ एकदमै यसले चाहिँ उकालो आएको अवस्था छ। अहिले चाहिँ नि मान्छेहरू पहिला चाहिँ नेपाली चलचित्र हेर्दिनँ भन्दाखेरि गर्व गर्ने, कहाँ नेपाली चलचित्र हेर्ने हो भन्ने खालको केही वर्ष अगाडि त्यस्तो थियो भने अहिले चाहिँ मान्छेहरू धाएर फिल्ममा चाहिँ ए नेपाली फिल्म आएको छ जाउँ भन्ने खालको एउटा नेपाली फिल्ममा माया गर्ने खालको चाहिँ एउटा प्रवृत्ति त्यो समाजमा त्यो खालको प्रवृत्ति देखिएको छ। त्यो सुखद पक्ष पनि हो। त्यसले गर्दा र फेरि अर्को कुरा चाहिँ नि यो चलचित्र, नेपाली चलचित्रहरू अगाडि बढ्न नसक्नु।